संसदीय सुनवाई समितिका मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। सर्वप्रथम यस सम्मानित समिति समक्ष म आफ्नो संक्षिप्त परिचय प्रस्तुत गर्न चाहन्छु। बुबा मुकुन्द प्रसाद शर्मा र आमा रमादेवी शर्माबाट मेरो जन्म 2027 असार 4 गते पर्सा जिल्लाको वीरगञ्जमा भएको हो। मैले विक्रम सम्वत 2044मा एसएलसी, 2047मा कानुनमा प्रवीणता प्रमाणपत्र तह, 2051मा कानुनमा स्नातक तह उत्तीर्ण गरी सन् 2004मा भारतको पुना विश्वविद्यालयबाट वाणिज्य तथा संवैधानिक कानुनमा स्नातकोत्तर र 2074मा त्रिभुवन विश्वविद्यालयबाट Freedom of Expression with Reference to Labour Laws in Nepal विषयमा विद्यावारिधि उपाधि हासिल गरेको छु। विक्रम सम्वत 2048मा अभिवक्ता तथा 2052मा अधिवक्ताको प्रमाणपत्र प्राप्त गरे पश्चात म निरन्तर कानुन व्यवसाय, कानुनको अध्ययन अध्यापन तथा न्यायिक अभ्यासमा संलग्न रहँदै आएको छु। साथै मलाई 2070 साल जेठ 27 गतेदेखि 2072 साल मङ्सिर 26 गतेसम्म तत्कालीन पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशको रूपमा न्याय सम्पादन गर्ने अवसर प्राप्त भएको थियो। सो अवधिमा मैले करिब 1100 थान मुद्दा पर्स्युट गरेको थिएँ। यसैबीच 2072 सालमा नेपालको संविधान जारी भई संविधानको धारा 300 को उपधारा 6 बमोजिम स्वतः पदमुक्त भएपछि म पुनः कानुन व्यवसायमा निरन्तर दिएको थिएँ। तत्पश्चात मिति 2076 साल वैशाख 6 गतेदेखि सर्वोच्च अदालतको न्यायाधीशको रूपमा नियुक्ति भई कार्यरत रहिआएको छु। हालसम्म सर्वोच्च अदालतमा 10,000 भन्दा बढी मुद्दामा न्याय सम्पादन गर्ने अवसर प्राप्त भएको छ। म सहितको इजलासले विभिन्न विषयमा गरेका 140 भन्दा बढी संविधान र कानुनको व्याख्या नेपाल कानुन पत्रिकामा प्रकाशित छन्, जुन न्यायिक जिम्मेवारी निर्वाहको सुखद परिणाम हो भन्ने मैले विश्वास लिएको छु। अब म आफ्नो अवधारणा तथा कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। संसदीय सुनवाई समितिका मान्य सभापतिज्यू, समितिका सम्पूर्ण मान्य सदस्यज्यूहरू, सर्वप्रथम नेपालको संविधान बमोजिम प्रधान न्यायाधीशको पदमा मलाई नियुक्तिको लागि सिफारिस गरेकोमा संवैधानिक परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यस सम्मानित समिति समक्ष उपस्थित भई आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने महत्त्वपूर्ण अवसरको लागि समितिका मान्य सभापतिज्यू लगायत सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। नेपालको संविधान, नेपाल प्रचलित कानुन र न्यायका मान्य सिद्धान्तहरूप्रति मेरो अटुट निष्ठा र समर्पण रहेको छ। संविधानवाद, न्यायपालिकाको स्वतन्त्रता, विधिको शासन, शक्तिपृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, मानव अधिकार, नागरिकका मौलिक अधिकार, अभिव्यक्ति स्वतन्त्रता लगायतका लोकतन्त्रका आधार स्तम्भहरूको जगेर्ना र प्रबन्ध गर्नु न्यायपालिकाको कर्तव्य हो। न्यायालयले आफ्नो निष्पक्षताबाट जनविश्वास आर्जन गर्नुपर्दछ। ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु सरह हुने हुँदा छिटो न्याय प्रदान गर्ने कार्य न्यायालयको प्राथमिकतामा रहनुपर्दछ भन्ने मैले बोध गरेको छु। न्यायालयको स्वतन्त्रताका साथमा न्यायिक उत्तरदायित्व सदैव सँगै रहन्छ भन्ने कुरा मैले गहिरो गरी महसुस गरेको छु। न्यायपालिकाको स्वतन्त्रता, निष्पक्षता र निर्भीकता तथा न्यायिक निष्ठा लगायतका आधारभूत मूल्य मान्यता अझ बढी स्थापित गरी प्रवर्धन गर्ने कुरा म मान्यज्यूहरूलाई विश्वस्त दिलाउन चाहन्छु। भावी प्रधान न्यायाधीशको रूपमा आफ्नो सोच, दृष्टिकोण र अवधारणा सहितको न्यायपालिकाको सुधार सम्बन्धी कार्ययोजना प्रस्तुत गर्ने र समितिका मान्यज्यूहरूका विचार र दृष्टिकोणहरूसँग साक्षात्कार गर्ने यस ऐतिहासिक अवसरले मलाई गौरवान्वित तुल्याएको छ। यसलाई मैले न्यायपालिकाप्रति आम नागरिकका अपेक्षाहरूको बारेमा जनप्रतिनिधिमूलक सङ्घीय संसदको यस गरिमामय समिति मार्फत सूचित हुने र न्यायपालिकाको सुधार सम्बन्धी मेरो भावी योजना आम नागरिकको तहसम्म सम्प्रेषण गर्ने अवसरको रूपमा लिएको छु। यस अवसरमा न्यायपालिकाको सुधार सम्बन्धी प्रस्तुत कार्ययोजनाको इमान्दारीपूर्वक कार्यान्वयन गर्न म पूर्ण प्रतिबद्ध रहेको बेहोरा यस गरिमामय समिति समक्ष निवेदन गर्दै मेरो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्ययोजनाको नीतिगत मार्गदर्शन र प्राथमिकता। न्यायपालिकाको कार्य सम्पादनले विवाद निरूपणका साथसाथै नागरिक अधिकारको संरक्षण, सार्वजनिक हितको प्रवर्धन, लोकतान्त्रिक मूल्य मान्यताको जगेर्ना तथा संवैधानिक शासनको सुदृढीकरणमा योगदान पुर्याउनु पर्दछ भन्ने मान्यताबाट यो अवधारणा र कार्ययोजना निर्देशित छ। न्यायालयप्रति जनआस्था र विश्वासका लागि न्यायिक सुशासन, पारदर्शिता, व्यावसायिक दक्षता, निष्पक्षता, छिटो र छरितो न्याय सम्पादन अनिवार्य हुन्छ भन्ने बोधले यस कार्ययोजनालाई थप दिशानिर्देश गरेको छ। यसका अतिरिक्त नेपालको संविधान, न्याय प्रशासन सम्बन्धी प्रचलित कानुन, न्यायपालिकाको पाँचौँ पञ्चवर्षीय रणनीतिक योजना, सङ्कट व्यवस्थापन सम्बन्धी कार्ययोजना, न्यायपालिका तथा न्याय प्रशासनको सुधारका सम्बन्धमा भएका विभिन्न अध्ययन प्रतिवेदनहरू र बदलिँदो परिस्थितिको आम अपेक्षा समेतमा प्रस्तुत कार्ययोजना आधारित छ।
उल्लेखित अवधारणा तथा दस्तावेजलाई नीतिगत मार्गदर्शनको रूपमा लिई प्रस्तुत कार्ययोजना प्राथमिकताहरू निर्धारण गरेको छु। न्यायपालिकाको वस्तुस्थिति, कार्यबोझ र कार्य सम्पादनको संक्षिप्त विश्लेषण। मैले यहाँहरूलाई चाहिँ वितरण गरेकोमा चाहिँ अलि डिटेलमा छ, यहाँ मैले अलि संक्षिप्तमा चाहिँ वाचन गर्न चाहन्छु। न्यायपालिकाको चुस्त र दुरुस्त कार्य सम्पादनको लागि 108 एकाइ र करिब 7000 न्यायिक जनशक्तिको प्रभावकारी तथा कुशल परिचालन आवश्यक छ। पुराना र जीर्ण संरचनाको सट्टा सेवाग्राही मैत्री आधुनिक भवन तथा भौतिक पूर्वाधार विकास गर्नुपर्नेछ। औसत राष्ट्रिय बजेटको करिब 0.4% मात्र न्यायपालिकाले पाउने अवस्था र सोको परिचालनमा स्वायत्तताको अभाव पनि महत्त्वपूर्ण चुनौतीको रूपमा रहेका छन्। बढ्दो मुद्दाको चाप, सुनवाईमा हुने ढिलाइ, फैसला लेखन शीघ्र बनाउने विषय, जनशक्ति उत्प्रेरणा, प्रविधिको प्रयोग र फैसला कार्यान्वयनमा रहेका चुनौतीहरूलाई समग्र रूपमा सम्बोधन गर्नुपर्ने आवश्यकता छ। यसै गरी सरोकारवाला निकायसँग प्रभावकारी समन्वय गर्दै न्यायिक काम कारबाही र सुधारका प्रयासलाई व्यवहारमा परिणाममुखी बनाउन न्यायपालिकाले स्पष्ट दृष्टिकोणसहित अघि बढ्नुपर्ने अवस्था छ। सूचना प्रविधिको प्रयोग विस्तार गरी प्रविधि मैत्री न्यायपालिका निर्माण, न्यायमा पहुँचको अभिवृद्धि र न्यायपालिकाप्रतिको आस्था तथा विश्वास सुदृढ गर्नु पनि निरन्तर प्राथमिकताको विषय हुनुपर्छ। न्यायिक सुशासन, जवाफदेहिता, उत्तरदायित्व र न्यायिक मूल्य मान्यताको संरक्षणलाई सुधारको मूल रूपमा लिनुपर्ने देखिन्छ। सुशासन सम्बन्धी चासो र सरोकारप्रति संवेदनशील रहँदै न्याय प्रशासनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी, जवाफदेही, उत्तरदायी र सहभागितामूलक बनाउन सकिएमा मात्र न्यायिक सुशासनको वास्तविक अनुभूति हुन सक्छ। यसैले परिवर्तित सन्दर्भमा न्यायिक सुशासन, पारदर्शिता र जवाफदेहिताका लागि ठोस, परिणाममुखी र अनुभूतयोग्य हस्तक्षेप आवश्यक छ। अब म कार्ययोजना प्रस्तुत गर्न चाहन्छु। मान्यज्यूहरू, उल्लेखित नीतिगत मार्गदर्शन तथा न्यायपालिकाको कार्यबोझ र कार्य वातावरण सहितको वस्तुस्थिति समेतका आधारमा प्रस्तुत कार्ययोजना तयार गरिएको बेहोरा म यस गरिमामय समिति समक्ष अनुरोध गर्न चाहन्छु। यस कार्ययोजनालाई मैले सहकार्य, समन्वय र सहकारितामा आधारित भई कार्यान्वयनमा लैजाने सोच बनाएको छु। सहकर्मी माननीय न्यायाधीशज्यूहरूको सामूहिक प्रयास र प्रतिबद्धताका साथै सम्बद्ध सरोकारवालाहरूको सहयोगबाट मात्रै प्रस्तुत कार्ययोजनाले प्रभावकारी कार्यान्वयन हुन सक्दछ भन्ने मैले दृढ विश्वास लिएको छु। यही मान्यता र सोचका साथ गरिमामय समिति समक्ष न्यायिक सुधारका सम्बन्धमा कार्ययोजना प्रस्तुत गरेको छु। सो कार्ययोजनाको संक्षिप्त स्वरूप यहाँ प्रस्तुत गर्दछु। कानुनी र संरचनागत सुधार सम्बन्धमा न्यायिक काम कारबाहीलाई छिटो, छरितो, सरलीकृत, अनुमानयोग्य, पहुँचयोग्य, पारदर्शी, जवाबदेही र प्रभावकारी बनाउनको लागि न्याय प्रशासन र सम्बद्ध कानुनमा रहेका अवरोधहरू पहिचान गरी अदालतको क्षेत्राधिकार पुनरावलोकन गर्ने, विशिष्टीकृत अदालतहरूको संरचना परिमार्जन गर्ने, मुद्दा प्रवाह व्यवस्थापन, पेशी व्यवस्थापन लगायतका विषयमा सुझाव पेश गर्ने गरी एक महिनाभित्र उच्च स्तरीय अध्ययन समिति गठन गर्ने र प्राप्त प्रतिवेदन बमोजिम कानुनमा आवश्यक सुधार गर्न सम्बन्धित निकायसँग समन्वय र पहल गर्ने। सर्वोच्च अदालतका मान्य न्यायाधीशहरू संविधान र कानुन बमोजिम न्यायिक कार्यमा मात्र संलग्न रहनु वाञ्छनीय हुने भएकोले न्यायिक कार्य बाहेक अन्य प्रशासनिक तथा व्यवस्थापकीय प्रकृतिका समितिमा रही जिम्मेवारी वहन गर्नुपर्ने हालको व्यवस्थामा परिमार्जन गरी त्यस प्रकारको कार्यमा न्यायाधीशहरूको सकेसम्म कम संलग्नता रहने गरी समितिको पुनर्संरचना गर्न सर्वोच्च अदालत नियमावलीमा आवश्यक संशोधन गर्ने। सूचना प्रविधि अदालत मैत्री अदालतको स्थापना। न्यायपालिकाको सूचना प्रविधि सम्बन्धी नीति तथा गुरु योजनाको निर्माण र प्रभावकारी कार्यान्वयन मार्फत न्यायपालिकालाई प्रविधियुक्त न्यायपालिकामा रूपान्तरण गर्ने। विद्यमान सूचना प्रविधिको स्तरोन्नति तथा मुद्दाको दर्तादेखि फैसला लेखन र कार्यान्वयनसम्मका प्रक्रियाहरूलाई एक वर्षभित्र सूचना प्रविधि प्रणालीमा आबद्ध गर्ने गरी सफ्टवेयर निर्माण तथा मोड्युलहरूको विकास गर्ने, सम्पूर्ण न्यायिक प्रक्रियालाई प्रविधियुक्त बनाई न्यायपालिकाको आधुनिकीकरण गर्ने। प्रविधि मार्फत म्याद तामेली, पेशी तारिक, फैसलाको सूचना, पुनरावेदनको म्याद लगायतका अदालती सूचनाहरू प्राप्त गर्न सकिने प्रणाली विकास गरी सेवाग्राहीहरूको भौतिक उपस्थितिलाई न्यूनीकरण गर्दै जाने। मुद्दाको सुनवाईलाई प्रत्यक्ष प्रसारण गर्ने व्यवस्था मिलाउने। सबै न्यायिक सुशासन सम्बन्धमा सबै तहका अदालतलाई डिजिटल सर्भिलेन्समा आबद्ध गरी प्रधान न्यायाधीशले तोकेको सर्वोच्च अदालतको न्यायाधीश, उच्च अदालतको मुख्य न्यायाधीश, मुख्य भई काम गर्ने न्यायाधीश र मुख्य भई काम गर्ने जिल्ला न्यायाधीशबाट तहगत रूपमा नियमित अनुगमन गरी अदालतको काम कारबाहीको निगरानी गर्ने, कुनै अनियमितता देखिएमा सोको प्रतिवेदन तत्काल माथिल्लो तहमा हुँदै प्रधान न्यायाधीश समक्ष प्राप्त हुने व्यवस्था गर्ने, मातहतका अदालतको निरीक्षण र अनुगमनको लागि आर्थिक वर्षको पहिलो महिनामा नै न्यायाधीश तोक्ने र त्यसरी तोकिएको सर्वोच्च अदालतको न्यायाधीश र उच्च अदालतको न्यायाधीशले आफूले निरीक्षण गर्नुपर्ने अदालतको काम कारबाहीको बारेमा नियमित रूपमा अनुगमन र सुपरिवेक्षण गरी कुनै अनियमितता वा काम कारबाहीमा समस्या वा अन्य कुनै गुनासो रहेको पाइएमा आवश्यकता अनुसार प्रधान न्यायाधीश समक्ष प्रतिवेदन गर्ने व्यवस्था मिलाउने। सूचना प्रविधिको माध्यमबाट गुनासो र उजुरी गर्न सक्ने व्यवस्थाका लागि प्रणालीको विकास गर्ने। न्याय परिषदमा पर्ने उजुरीको शीघ्र फर्स्यौटका लागि कार्यतालिकामा आधारित फर्स्यौट प्रणाली विकास गर्ने। न्यायाधीश र कर्मचारीको आचार संहिताको पालन भए नभएको नियमित अनुगमन गरी आचार संहिता उल्लङ्घन भएको पाइएमा कारबाहीका लागि कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने। जनास्था अभिवृद्धि। सूचना प्रविधि मैत्री पूर्वाधारको विकासको लागि जनअपेक्षा अनुरूपको न्यायिक सेवा प्रवाहलाई उच्च प्राथमिकतामा राख्ने। अदालतमा हुन सक्ने विकृति विसङ्गति नियन्त्रणको लागि शून्य सहनशीलताको नीति कार्यान्वयन गर्ने। सेवाग्राहीको सन्तुष्टिको सम्बन्धमा रियल टाइम सर्वेक्षण गरी प्राप्त पृष्ठपोषणका आधारमा नियमित सुधार गर्दै जाने। अदालतको कार्य वातावरणलाई सेवाग्राही मैत्री बनाउने, सेवा प्रवाहलाई सहज बनाउने, सेवा प्रवाह सम्बन्धी जानकारी दिने प्रणालीलाई प्रभावकारी बनाउने र सेवाग्राही मैत्री व्यवहार गर्नका लागि जनशक्तिलाई तालिम एवं प्रशिक्षण प्रदान गर्ने। अब म मुद्दाको काम कारबाहीको शीघ्रताको सम्बन्धमा उल्लेख गर्न चाहन्छु। मुद्दाको दर्तादेखि फैसलाको चरणसम्म विद्युतीय मिसिलको विद्युतीय ट्र्याकिङ, ई ट्र्याकिङ गर्ने पद्धतिको विकास गर्ने। सूचना प्रविधिको प्रयोगद्वारा मुद्दाको म्याद तामेली, साक्षी परीक्षण, परीक्षण प्रतिवेदन झिकाउने लगायतका कार्य छिटो सजिलो रूपमा गर्ने। पूर्वाधार विकास निर्माणको कार्य तथा कर राजस्व सम्बन्धी मुद्दाहरूको शीघ्र सुनवाई हुने गरी विशेषीकृत न्यायाधिकरण तथा डेडिकेटेड इजलास तोक्ने लगायतका आवश्यक प्रबन्ध गर्ने। मुद्दाका पक्ष र कानुन व्यवसायीसँग समन्वय गरी मुद्दामा कार्यतालिका अनुसारको कार्य तोकिएकै दिनमा हुने गरी आवश्यक प्रबन्ध मिलाउने। विवाद समाधानको वैकल्पिक विधिलाई प्रोत्साहित गर्ने। न्यायमा पहुँच अभिवृद्धि। न्यायमा पहुँचको अवस्था र न्यायमा पहुँचमा रहेको अवरोधहरूको वस्तुगत पहिचान गरी सुधारका उपायहरू अवलम्बन गर्ने। न्यायाधीश नियुक्ति सम्बन्धमा न्याय परिषदबाट हुने न्यायाधीश नियुक्ति सिफारिसलाई मूलत संविधान र कानुनले तोकेको मापदण्ड पुरा भएको वस्तुनिष्ठ रूपमा देखिने गरी योग्यता प्रणाली मेरिटोक्रेसीमा आधारित बनाउने। यसका लागि संविधान, कानुन र कानुन बमोजिमका योग्यता, क्षमता, अनुभव र न्यायिक निष्ठाको मापदण्डमा वस्तुनिष्ठ आधारहरू पहिचान र विकास गरी तदनुरूप नियुक्तिलाई विवादरहित, पारदर्शी र अनुमानयोग्य बनाउने परिपाटी कायम गर्ने। संविधान र कानुनले निर्दिष्ट गरेको अवधिभित्रै न्यायाधीशको पदपूर्ति गर्ने र सोका लागि कार्यतालिका बनाई नियमित रूपमा न्याय परिषदको बैठक बस्ने। मानव संसाधनको विकास। मानव संसाधनको सम्बन्धी पूर्व अध्ययनहरूको पुनरावलोकन गरी मानव संसाधन विकास सम्बन्धी एकीकृत दीर्घकालीन नीति तर्जुमा गर्ने। न्याय परिषद र न्याय सेवा आयोगको सचिवालयलाई साधन स्रोत सम्पन्न बनाई थप प्रभावकारी बनाउने। अदालतहरूको कार्यबोझ र कार्यप्रकृति र अवलम्बन गरिएको पद्धति समेतको आधारमा सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण ONM गर्ने। कानुनी शिक्षा र न्यायिक काम कारबाहीको प्रकृतिका बीचमा रहेको अन्तरलाई कम गर्न विश्वविद्यालयसँग आवश्यक सहकार्य गर्ने। साथै राष्ट्रिय न्यायिक प्रतिष्ठान लगायत तालिम प्रदायक संस्थाको पाठ्यक्रम परिमार्जन गरी न्यायिक कार्यप्रकृतिसँग मेल खाने गरी व्यवहारिक र सिपमूलक तालिम प्रदान गर्ने व्यवस्था गर्ने। कार्ययोजनाको कार्यान्वयनबाट हासिल हुने उपलब्धिहरू। मान्यज्यूहरू, मैले यस गरिमामय समिति समक्ष पेश गरेको उपरोक्त कार्ययोजना न्यायपालिकाको समग्र सुधारको मार्गचित्रमा रहेको हुँदा सोको कार्यान्वयनमा नेपाल सरकार लगायत सम्बद्ध सबै निकाय र सरोकारवालाहरूको सहयोग प्राप्त हुनेमा विश्वास लिएको छु। नेपाल सरकारबाट आवश्यक कानुन तर्जुमा गरी कानुन निर्माणका लागि सङ्घीय संसदमा पेश हुने र अन्य भौतिक पूर्वाधार निर्माण तथा आर्थिक स्रोत साधन व्यवस्थापन हुने अपेक्षा गरेको छु। सङ्घीय संसदबाट समेत न्यायिक कार्यमा गतिशीलता र प्रभावकारिताको लागि समयमै आवश्यक कानुनहरूको निर्माण र परिमार्जन हुनेछ भन्ने विश्वास लिएको छु। यस कार्ययोजनामा प्रस्तावित सुधारहरूमध्ये विद्यमान कानुनी संरचना र भौतिक पूर्वाधारबाटै सम्भव हुने प्रकृतिका सुधारहरू अविलम्ब न्यायका आम उपभोक्ताहरूले अनुभूति गर्ने तहमा अघि बढाउने समेत सङ्कल्प गर्दछु। सम्बद्ध सबै निकायहरूबाट सहयोग प्राप्त भएमा मैले प्रस्ताव गरेका न्यायिक सुधारका उपरोक्त कार्ययोजनाको कार्यान्वयनबाट मूलत देहायका विषयहरूमा प्रभावकारी नतिजा हासिल हुने अपेक्षा लिएको छु। न्यायिक सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगको समुन्नत स्तर कायम भई प्रविधि मैत्री अदालत ई कोर्टको अवधारणा साकार हुनेछ। त्यस्तै गरी हाल कायम रहेको मुद्दाको बक्यौता सारभूत रूपमा न्यूनीकरण हुने र फरक मुद्दा व्यवस्थापन पद्धति DCM निर्दिष्ट गरेको अवधि अर्थात् 18 महिनाभित्रै मुद्दाहरूको फर्स्यौट हुनेछ। न्यायमा सहज पहुँचको सुदृढ अवस्था तथा क्षतिपूर्ति सहितको पीडित मैत्री न्याय प्रणालीको सुनिश्चित हुनेछ। न्यायिक काम कारबाहीमा शीघ्रता, गुणस्तरीय तथा सेवा प्रवाहमा प्रभावकारिता सुनिश्चित भई अदालतप्रतिको जनआस्थामा अभिवृद्धि हुनेछ। न्यायपालिकामा न्यायिक सुशासन, उत्तरदायित्व, जवाफदेहिता तथा न्यायिक निष्ठा र सदाचारको उच्चतम स्तर कायम हुनेछ। न्यायाधीशको नियुक्ति प्रक्रिया विवादरहित र पारदर्शी र अनुमानयोग्य हुनेछ। न्यायपालिकाको स्वतन्त्रता, सक्षमता तथा समग्र न्यायिक कार्यको सुदृढीकरण मार्फत अन्तर्राष्ट्रिय रूपमा विकसित कानुनको शासनको मानकमा नेपालको स्तर सुधार हुनेछ। मान्यज्यूहरू, नेपालको संविधान बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्नु प्रधान न्यायाधीशको प्रमुख जिम्मेवारी हुने कुरामा म स्पष्ट र प्रतिबद्ध छु। साथै नेपालको संविधानको धारा 136 बमोजिम न्याय प्रशासनलाई प्रभावकारी बनाउने प्रधान न्यायाधीशको अन्तिम जिम्मेवारीप्रति पनि त्यत्तिकै सजग र संवेदनशील रहेको छु। प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट न्यायिक सुशासन र न्यायपालिकाप्रतिको जनताको आस्था एवं विश्वास अभिवृद्धिमा योगदान पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। वस्तुत आम नागरिकले भरोसा र विश्वास गर्ने न्यायपालिका स्थापित गर्ने मेरो सतत प्रयास रहनेछ। मेरो नेतृत्वमा न्यायपालिका संविधानप्रति उत्तरदायी, नागरिकप्रति संवेदनशील, विधिको शासनप्रति प्रतिबद्ध तथा सबै प्रकारका प्रभाव र दबावबाट स्वतन्त्र रहनेछ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै संसदीय सुनवाई समितिको कार्यविधि 2083 को दफा 29 बमोजिम प्रस्तुत कार्ययोजना बमोजिमको कार्य सम्पादन मूल्याङ्कनको प्रगति विवरण सर्वोच्च अदालतको वेबसाइटमा समेत चौमासिक रूपमा सार्वजनिक गर्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। अन्त्यमा न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनको लागि सङ्घीय संसद, नेपाल सरकार लगायत सम्बद्ध सरकारवाला निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ। यही विश्वासका साथ न्यायपालिकाको सुधार सम्बन्धमा आफ्नो दृष्टिकोण सहितको अवधारणा तथा कार्ययोजना राख्ने महत्त्वपूर्ण अवसरका लागि समितिका मान्य सभापतिज्यू तथा सम्पूर्ण मान्य सदस्यज्यूहरूप्रति पुनः आभार व्यक्त गर्न प्रकट गर्न चाहन्छु। धन्यवाद। संविधान, कानुन, न्यायका मान्य सिद्धान्तहरूलाई हेरेर गर्छौँ। त्यसमा प्रष्ट रूपमा चाहिँ जुन एउटा सर्वोच्च अदालतले चाहिँ एउटा एक किसिमले चाहिँ सर्वोच्च अदालतले एक किसिमबाट चाहिँ एउटा निर्णय गरेको अवस्था थियो। त्यसबाट के भयो त भनेर भन्दाखेरि चाहिँ सेयर खरिदकर्ता कम्पनी टेलिया सोनेरालाई चाहिँ त्यही नाम छ मलाई अब सम्झना भएसम्म, त्यसलाई चाहिँ कर इम्पोज गरेको अवस्था थियो। त्यो करलाई चाहिँ त्यो कर इम्पोज गरेको थियो र उसले चाहिँ सर्टेन विवरणहरू चाहिँ बुझाएर आफ्नो किसिमले क्लियर एनसिएलले चाहिँ क्लियरेन्स लिइसकेको अवस्था थियो। यस्तो अवस्थामा चाहिँ सर्वोच्च अदालतमा 5 जनाको इजलासमा आएर अब हुन त यो मुद्दाको कुराहरूमा चाहिँ कतिको अब वास्तवमा चाहिँ एज अ न्यायाधीशको हैसियतले क्वेसन गरिहाल्नु भएको हुनाले मैले अब भन्न आवश्यक भयो। तर फैसला भनेको के हुन्छ त भनेर भन्दाखेरि चाहिँ फैसलामा सही भइसकेपछि त्यो चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा रहन्छ र फैसला गर्ने न्यायाधीशले फैसलाको बचाउ गर्दै हिँड्नु वा त्यो फैसलाको प्रशंसामा रमाउनु भनेको चाहिँ न्यायिक मर्यादाको अनुकूल हुँदैन भन्ने मान्यता छ। तापनि अब यहाँ क्वेसन उठेपछि सभापतिज्यूबाटै चाहिँ यसरी चाहिँ उजुरीहरू आयो भनेपछि म चाहिँ केही स्पष्ट गर्न चाहन्छु। अब त्यसमा चाहिँ दुई किसिमबाट चाहिँ लागेको करहरू थिए। एउटा भनेको जरिवाना र रेगुलर कोषको, अनि त्यहाँ आयकर ऐनमा चाहिँ 120 को क र ख भन्ने अवस्था छ। त्यो के अवस्थामा हुन्छ भनेर भन्दाखेरि चाहिँ कुनैले झुठा विवरण पेश गरेको अवस्थामा अर्थात् चाहिँ क्रिमिनल ल्याबिलिटीको रूपमा चाहिँ त्यो इम्पोज हुने अवस्था हुन्छ। तर यहाँ चाहिँ एनसिएलले चाहिँ न त्यहाँ विवरण पेश गर्नुपर्ने अवस्था थियो, खालि सर्वोच्च अदालतको एउटा फैसलाले एनसिएललाई दायित्व सिफ्ट मात्र गरिदिएको थियो, अर्कोले तिर्नुपर्ने पैसा ऊ चाहिँ बाहिर भएको कारणले तिर्नुपर्छ है भन्ने। त्यो अवस्थामा चाहिँ क्रिमिनल ल्याबिलिटी दायित्वलाई चाहिँ वहन गर्ने किसिमको गर्दाखेरि त्यहाँ न केही सुनवाईको मौकाहरू दिएको न केही गरेको इत्यादि अवस्था भएको कारण र त्यो उसले चाहिँ त्यो दायित्व आफूले तिर्नुपर्छ भन्ने चाहिँ सर्वोच्चको फैसलाबाट मात्र थाहा पाएको, त्यसमा अगाडि उसले कुनै विवरण पेश गर्नुपर्ने अवस्थै थिएन। त्यस्तोमा झुठा विवरण पेश गरेको अथवा चाहिँ विवरण पेश नगरेको, छलेको भन्ने आधारमा लगाए कर इम्पोज गरेकोलाई चाहिँ हटाउनेसम्म गरेको। अब सभापतिज्यूले भन्नुभयो जस्तो त्यति त्यसमा चाहिँ टोटल एमाउन्टको चाहिँ 50 जति बुझाउन पर्ने बाँकी थियो, केही सर्टेन एमाउन्ट त बुझाएको पनि थियो अगाडिको 50% चाहिँ जरिवाना लाग्ने भने त्यो कडा प्रोभिजन छ। त्यसमा जरिवाना गरेर मात्र हुँदैन, फेरि जरिवाना लाग्यो भने उसलाई कैद सजायको पनि व्यवस्था छ, फेरि कैद र अर्को सजायको पनि व्यवस्था इम्पोज हुनुपर्ने हुन्छ। तर त्यस्तो अवस्था त्यो अवस्था थिएन त्यहाँ। त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ कानुन विपरीत, संविधान विपरीत भए हुनाले चाहिँ त्यो पोर्सन मात्र त्यहाँ घटेको अवस्था छ। अरू लाग्ने जरिवाना मतलब कर इम्पोज गरेको रकम, त्यसमा लाग्ने जरिवाना, विलम्ब शुल्कहरू सम्पूर्ण लागेको छ। खालि क्रिमिनल लियाबिलिटीको हकमा मात्र चाहिँ त्यसलाई हटाउनेसम्म काम गरेको अवस्था हो। त्यसकारण त्यो कानुन, प्रचलित कानुन मान्ने सिद्धान्त अनुरूप भएको हुनाले मेरो त्यसमा चाहिँ अरू केही भन्नुपर्ने छैन। अब त्यस्तै गरी अब मान्य सभापतिज्यूकै अब अर्को प्रश्न रहेको छ डेभलपमेन्ट फ्रेन्डली। यसमा मैले कार्ययोजनामा चाहिँ अरू मान्यज्यूहरूको पनि रहेको छ, कार्ययोजनामा समावेश गरेको छु। यो कार्ययोजनामा चाहिँ त्यसलाई चाहिँ डेडिकेटेड बेन्च र चाहिँ न्यायाधिकरणको चाहिँ स्थापना गरिकन त्यसलाई चाहिँ जस्तो कि यस्तो अवस्थामा के हुन्छ त भनेर भन्दाखेरि चाहिँ अब जेनरल कोर्टबाट हेर्दाखेरि चाहिँ सबै किसिमको न्यायाधीशहरू इन्भल्भ भए हुनुहुन्छ। अब न्यायाधिकरण अथवा डेडिकेटेड बेन्चहरू भयो भने त्यसमा चाहिँ त्यसको विज्ञता हासिल गरेको, त्यसमा चाहिँ सर्टेन ट्रेनिङहरू प्रदान गरेर त्यस्ता श्रीमानहरूलाई राखेको हुन्छ। जस्तो वाणिज्य इजलास भन्ने चाहिँ अहिले उच्च अदालतहरूमा छ हाम्रो, होइन? त्यसमा चाहिँ के त भन्दा वाणिज्य प्रकृतिको मुद्दाहरू गरेर हेर्ने चलन छ। त्यस्तै गरी अब मैले आफ्नो योजनामा राखेको छु डेडिकेटेड बेन्च भनेर। त्यस्तै किसिमले अब उच्च अदालतमा, अब इभन सर्वोच्च अदालतमा पनि पहिला चाहिँ यस्तो समूहगत थियो, अहिले अब गोला प्रथाले गर्दाखेरि चाहिँ विभिन्न अवस्थाहरू छ, त्यसलाई पनि कसरी इन्कर्पोरेट गर्न सकिन्छ भनेर चाहिँ यसलाई चाहिँ यो समस्यालाई चाहिँ समाधान गरेर अगाडि बढ्ने मा मैले आफ्नो कार्ययोजनामा राखेको छु। त्यस्तै गरी अब अर्को, अब कार्यान्वयन गर्न नसकिने, गर्न सकिने नसकिने भन्नुभएको मान्यज्यूले भन्नुभएको के अरे मान्य सभापतिज्यूले भन्नुभएको सन्दर्भमा चाहिँ मैले आफ्नो कार्ययोजनामै चाहिँ त्यसलाई चाहिँ आफ्नो वेबसाइटमा राख्छु भन्ने चाहिँ एउटा धारणा व्यक्त गरिसकेको छु। हुन त अब हामीहरूले चाहिँ सर्वोच्च अदालतले गरेका सबै कामहरूको चाहिँ वार्षिक प्रतिवेदन चाहिँ हामीले चाहिँ राष्ट्रपति समक्ष पेश गर्छौँ। राष्ट्रपति समक्ष पेश गरेको प्रतिवेदन चाहिँ प्रधानमन्त्री कार्यालय मार्फत यहाँ चाहिँ संसदमा पनि प्राप्त हुन्छ र यहाँहरूले अवलोकन गर्न त गरिहाल्नुहुन्छ। तर पनि यहाँ 4-4 महिना भएको हुनाले मैले चाहिँ आफूले सर्वोच्च अदालतबाट भएका अथवा चाहिँ देशभरका अदालतबाट भएका यो कार्ययोजना बमोजिमका चाहिँ प्रगतिहरूलाई चाहिँ राख्छु भन्ने चाहिँ यहाँ सङ्कल्प चाहिँ राखेकै छु। त्यसमा चाहिँ अब हजुरहरूले चाहिँ त्यस्तो शङ्का गर्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्दैन। त्यस्तै गरी अब सबै विषयहरूमा हेर्दाखेरि चाहिँ अब यसको अर्को एउटा चाहिँ मैले यहाँ अलि मान्य चाहिँ डाक्टर लेखजङ थापाज्यूको आएको जुन क्वेसन छ, मुद्दाको अगाडि नै कसरी चाहिँ त्यसलाई निरूपण गर्ने कुराहरू के छन् भन्ने, त्यसको लागि पनि मैले आफ्नो चाहिँ यो कार्ययोजनामा राखेको छु। कार्ययोजनाको यो 3.5 को 5 मा हैन, वाणिज्य अब के क्रिमिनल केसहरूमा चाहिँ त्यो गर्ने सम्भावना हुँदैन हाम्रो, तर वाणिज्य र चाहिँ देवानी प्रकृतिका मुद्दाहरूमा चाहिँ हामीले के त भनेर भन्दाखेरि चाहिँ प्री लिटिगेसन मिटिगेसन गरेर मुद्दा गर्नु अगाडि नै मेलमिलाप गरेर चाहिँ त्यसबाट टुङ्गी। अब कानुनी व्यवस्था त हाम्रोमा छैन, कतिपय देश बेलायत लगायत कतिपय देशहरूमा यस्तो प्रोभिजनहरू छ तर हाम्रोमा छैन। त्यसको लागि चाहिँ अब एउटा चाहिँ पहल गर्ने, कसरी पद्धतिको पहल गर्न सकिन्छ भन्ने कुरामा चाहिँ मेरो कार्ययोजनामा समावेश गरेको कुरा चाहिँ अनुरोध गर्दछु। अब विकास सम्बन्धमा अवधारणा चाहिँ माननीय आनन्द प्रसाद ढुङ्गानाज्यूको पनि सायद मैले सम्बोधन गरिसकेँ जस्तो लाग्छ डेडिकेटेड बेन्चको चाहिँ बाट। अब बार र बेन्चको द्वन्द्वको सम्बन्धमा मलाई अहिले त्यो स्थिति भएको जस्तो लाग्दैन। अहिले चाहिँ उहाँहरूले चाहिँ अब प्रशासनबाट केही भयो भन्ने चाहिँ कुराहरू चाहिँ उठाइरहनु भएको छ। त्यसको सन्दर्भमा चाहिँ अलिकति बार र चाहिँ अदालतको प्रशासनको बिचमा चाहिँ केही चाहिँ अब यसो केही नमिल्या हो कि वातावरणहरू भन्ने देखिन्छ। तर त्यो चाहिँ त्यसलाई म अर्को एउटा पनि क्वेसनको उत्तरमा यहाँ जोड्न चाहन्छु। के भनेर भन्दाखेरि चाहिँ यहाँ मान्यज्यूहरूबाट क्वेसन चाहिँ मेरो कारणले चाहिँ सर्टेन चाहिँ हैन मुद्दाहरूको दरपिटको आदेश इत्यादि चाहिँ रोकिएको हो कि भन्ने कुराहरू गर्नुभएको छ। अब मैले त्यसलाई चाहिँ कसरी लिएको छु भनेर भन्दाखेरि चाहिँ रिट दर्ता र दरपिटको सम्बन्धमा चाहिँ त्यो गर्ने सबै प्रशासनै जिम्मेवार रहने कुरा हो र प्रशासन त्यसमा आफै नै स्वतन्त्र रहेको अवस्था छ। त्यसकारण चाहिँ प्रशासनबाट चाहिँ आफ्नो विवेक प्रयोग गरेर नै त्यसको चाहिँ भएको होला भन्ने लागेको छ र मैले त्यसमा थप टिप्पणी गर्न चाहिँ चाहिनँ। त्यस्तै गरी अब यो सङ्क्रमणकालीन न्यायको बारेमा चाहिँ सभापतिज्यूले पनि मान्य वर्षामान पुनज्यूले पनि चाहिँ राख्नुभयो। अब यो चाहिँ अहिले पनि अड्डामा त्यहाँ सर्वोच्च अदालतमा फेरि पनि संवैधानिक इजलासमा यो विषय चाहिँ आइरहेको छ। त्यसकारण यसरी अदालतमा विचाराधीन विषयमा चाहिँ मैले बोल्न त्यति उपयुक्त हुन्छ भन्ने मलाई लागेको छैन, किनकि भोलि न्यायकर्ताको हैसियतले मैले चाहिँ त्यहाँ त्यसमा केही आफ्नो विचारहरू राख्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ मुद्दाको विषयमा यसरी अगाडि नै बोलिदिँदाखेरि चाहिँ यो चाहिँ अब न्यायिक मर्यादाको चाहिँ अनुकूल हुन्छ भन्ने मलाई लाग्दैन। अब अरू न्यायालयमा बिचौलियाको प्रभाव, त्यस्तै गरी मुद्दा लडिने कुराहरू, विकास निर्माणका कुराहरूलाई पनि।
तर एकाधवटा कुरा चाहिँ मैले सोध्नै पर्छ जस्तो लाग्छ। त्यो के हो भने यहाँ साथीहरूले उठाउनुभयो विकास सम्बन्धमा चाहिँ गएर न्यायालयको के अवधारणा छ, एउटा रुख काट्नु पर्यो भने पनि गाह्रो भइरहेको छ, त्यसलाई चाहिँ गएर न्यायालयले निर्णय निरूपण नगरुन्जेल हुँदैन। मैले केसम्म देखेको छु भने जब यो बानेश्वरको सडक बढाउनु पर्यो त्यो बेलामा चाहिँ गएर एभरेस्ट होटलका मालिकले मुद्दा हालिदिए सर्वोच्चमा कि हाम्रो यो वाल र ढोका तोड्न नपाइयोस् भनेर। अनिखेरि त्यहाँबाट सर्वोच्च निर्णय रिट जारी गर्यो ढोका नतोड्नु भनेर। अनिखेरि सरकारले के गर्यो भनेदेखि ढोका छोडिदियो, वाल तोडिदियो। भने त्यो गर्नुपर्ने परिस्थितिहरू पनि देखेको छु विकासको काम गर्दाखेरि। त्यसैले म के आग्रह गर्न चाहन्छु भने यो सेपरेसन पावरमा हामी विश्वास गर्छौँ, हामी डेमोक्राट छौँ। स्वाभाविक रूपमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यो तिनवटा शक्तिहरू बलियो नहुन्जेलसम्म तपाईँको देशमा प्रजातन्त्र बलियो हुँदैन। त्यसैले त्यसमा चाहिँ गएर अब प्रस्तावित प्रधान न्यायाधीशको चाहिँ राम्रो भूमिका होला भन्ने मैले विश्वास लिएको छु। त्यस्तै तपाईँको के छ भने न्यायपालिकाको र चाहिँ गएर बारको द्वन्द्व विभिन्न समय भइरहन्छ। योभन्दा पहिले पनि तपाईँको हामीले प्रधान न्यायाधीशलाई सोधेका थियौँ, यो जुन बार र न्यायालयको बेन्चको जुन चाहिँ द्वन्द्व छ त्यसलाई कसरी निरूपण गर्नुहुन्छ भनेर हामी सोधेका थियौँ। उहाँले भन्नुभयो म गर्छु भनेर भन्नुभयो, तर अलिक गर्नुभयो भने फेरि पनि त्यहाँनिर अहिले बार र त्यहाँनिर बेन्चको द्वन्द्व, जसले गर्दाखेरि के हुन्छ भने न्याय पाउनमा बडो गाह्रो हुँदो रहेछ बार र त्यहाँनिर बेन्चको द्वन्द्व भएपछि। त्यसलाई पनि व्यवस्थापन चाहिँ कसरी मिलाउनु छ यसमा पनि म अलिकति चासो राख्छु। त्यसपछि यो चाहिँ गएर यो सुनवाई समितिको चाहिँ गएर पहिले थिएन। यो अन्तरिम संविधानको बेलामा जब चाहिँ 62 63मा जब परिवर्तन भयो, त्यो परिवर्तनपछि चाहिँ गएर हामीले जसरी अहिले परिवर्तन भएपछि नयाँ चाहिँ परिवर्तनको कुराहरू गरिएको छ, त्यही गरी त्यो बेलामा पनि चाहिँ गएर होइन एउटा चाहिँ गएर कमसेकम हामी जति पनि नियुक्तिहरू गर्छौँ, संवैधानिक नियुक्तिहरू, न्यायिक नियुक्तिहरू, त्यसमा कहीँ न कहीँ चाहिँ गएर जनताको गुनासोहरू छ, त्यसलाई गुनासो रहित कसरी बनाउने भनेपछि त अनि त्यसलाई चाहिँ गएर कमसेकम सुनवाई समिति, सार्वजनिक सुनवाई समितिमा लग्यौँ भने त्यो कुरा खुला रूपमा जनताले थाहा पाउँछ र अनिखेरि कमी कमजोरी त स्वाभाविक मनुष्यमा हुन्छ नै, तर त्यसले चाहिँ गएर धेरै नै निरूपण गर्छ भनेर चाहिँ गएर यो सुनवाई समितिलाई हामीले राख्न लगायौँ अन्तिम संविधानमा। र त्यसको बारेमा त्यो बेलामा धेरै नै द्वन्द्व थियो। त्यो बेलाका चाहिँ गएर सर्वोच्चका न्यायाधीशहरूले यो सुनवाई चाहिँ राख्नु हुँदैन भनेर चाहिँ बडो आग्रह गर्नुभएको थियो। त्यसको बावजुद पनि हामीले होइन, तपाईँहरूकै हितको लागि हो यो, यसले चाहिँ गएर तपाईँको चाहिँ गएर झन् चरित्र चाहिँ गएर बाहिर निखार भएर आउँछ भनेर नै हामीले भन्यौँ र यसलाई फेरि पनि चाहिँ गएर यो 72को संविधानमा हामीले हाल्यौँ। यी सब कुराहरूबाट हामी अगाडि बढ्दैछौँ, बढ्दैछौँ भन्ने कुरा होइन। त्यसैले म मेरो भनाइ के हो भने तपाईँको यो प्रधान न्यायाधीशले अहिले जुन कार्यपत्र अवधारणाहरू पेस गर्नुभएको छ, यो यस्तो अवधारणा त अरूले पनि पेस गर्नुभएको थियो, राम्रै लाग्थ्यो।
यसमा अघि सभापतिजीले चर्चा गरिसक्नु भएको छ केही उठेका प्रश्नहरू, त्यसबारे पनि अलिकति मेरो जिज्ञासा राख्ने नै छु।
यसभन्दा अगाडि अहिलेसम्म हामी सुनवाई खास गरी संवैधानिक अङ्ग या संवैधानिक निकायका पदाधिकारीको बारेमा संसदीय समितिले सुनवाई गर्दै आएको छ। यो नेपालको हकमा यो नयाँ परम्परा हो। खास गरी पार्लियामेन्ट्री डेमोक्रेसी भएको ठाउँहरूमा पनि यो नयाँ परम्परै हो। विगतमा हामीले अन्तरिम समयमा के थियो भने कति राजनीतिक दलहरू प्रत्यक्ष कार्यकारीमा जान चाहने, कति राजनीतिक दलहरू पार्लियामेन्ट्री डेमोक्रेसीमै जान चाहने को बिचमा अन्तरिम व्यवस्थामा के भयो भने अब संवैधानिक अङ्ग या निकायका पदाधिकारीहरूको सुनवाई प्रक्रिया सुरु भयो र त्यो हामी अहिले कन्टिन्यू गरिरहेका छौँ। त्यस अर्थमा यो हामी जो संवैधानिक परिषद छ त्यसले सिफारिस गरेका या सरकारले के यस्ता पदाधिकारी छ जो कार्यकारीले सिफारिस गरेका कुराहरूलाई हामी सुनवाई गर्दै आएका छौँ। त्यो हाम्रो लागि यो नयाँ प्र्याक्टिस पनि हो एकातिर। अर्कोतिर विगतका सुनवाईहरू बेला बेला हामी यसरी खुला डेमोक्रेटिक सोसाइटी छ, ओपन सोसाइटी छ, हामी मिडिया राखेर लाइभ गरेरै हामी सुनवाई गर्दै आएका छौँ विगतदेखि नै। यसो हुँदा विगत बेला बेला के गर्ने गरेको छ भने त्यस्ता चाहिँ प्रतिष्ठित पदाधिकारीहरू जसलाई राज्यको विभिन्न अङ्ग या निकायमा जिम्मा दिनु छ तर पहिले नै अलि बढी हुर्मत लिइन्छ भन्ने पनि आरोप लाग्ने गरेको छ। यो पृष्ठभूमिमा मैले चाहिँ प्रस्तावित माननीय न्यायाधीशज्यूलाई, प्रधान न्यायाधीशज्यूलाई यो दुईटै कुराबाट अनुभवहरूबाट लिएर हामी यहाँले जति जुन कार्ययोजना प्रस्तुत गर्नुभएको छ त्यो कार्ययोजनालाई अझ स्पष्ट गर्ने मौका पनि हो यो। त्यसै गरी चाहिँ 16वटा उजुरीहरू परेका छन्, सार्वजनिक मिडियाहरूमा पनि आएका छन्, पालो मिचियो, क्रम मिचियो या विगतमा यसो भयो अर्को भयो थुप्रै कुरा आएका छन्। त्यो कुरा व्यक्ति व्यक्तिलाई या मिडियालाई जवाफ दिन पनि सकिँदैन। त्यसो हुँदा सबभन्दा उपयुक्त ठाउँ चाहिँ यो प्लेटफर्म हो। त्यस अर्थबाट हामी एउटा माध्यम, पब्लिकको माध्यम, कोही मिडियामा व्यक्त भएको छ, कोही सोसल मिडियामा भएको छ, कोही कुन रूपमा भएको छ, कुन उजुरीको रूपमा भएको छ, त्यो कुरोलाई हामी यहाँ राखेर हामी चाहिँ एउटा माध्यमको रूपमा यहाँ प्रस्तुत हुँदैछौँ। दोस्रो, तेस्रो कुरा चाहिँ जुन अब संवैधानिक निकाय या अङ्गको जिम्मेवार तहमा काम गर्ने पदाधिकारीहरू जो राज्यका प्रतिष्ठित पदाधिकारी हो, यहाँहरू या उहाँहरू भनौँ लाई एक खालको चाहिँ जस्तै आफ्नो चाहिँ एक खालको पारदर्शिता, एक खालको योग्यता सबै पुष्टि गरेर एउटा विश्वास दिलाएर एउटा सार्वजनिक प्रतिबद्धताका साथ आफैले पनि आफ्नो अनुशासनको घेरा, प्रतिबद्धताको घेरा बनाएर जानुपर्ने हुन्छ। किन हामी मान्छे हौँ, मान्छेका कमी हुन्छन्, कमजोरी हुन्छन्, भावना हुन्छन्, कहिलेकाहीँ भावना बग्न सकिन्छ, तर आफू सार्वजनिक कमिटमेन्ट गरिसकेपछि त्यसभन्दा एउटा दायरामा बस्ने कुरा हुन्छ। त्यसो गर्दा यसपटक हामीले कार्यविधिमै के बनाएका छौँ भने यहाँ हामी सुनवाई गरेर पठाउने हो, सम्बन्धित निकायहरूमा आफआफै जवाफदेही हुने उत्तरदायित्व लिने ठाउँहरू छन्। त्यसो भइराख्दा पनि कहीँ न कहीँ हामीले सुनवाई गरेर पठाउने पदाधिकारी 4-4 महिनामा आफ्नो कार्य सम्पादन प्रतिवेदन, आफ्नो कार्य सम्पादन यहाँहरूले नै प्रतिबद्धता गरेका कुरामा जवाफदेही हुने खालको आफैले एउटा आफ्नो अनुशासनको घेरा, प्रतिबद्धता घेरा बनाउने होस् भनेर त्यो व्यवस्था गरेका छौँ। त्यो पनि यहाँबाट जो प्रतिबद्धता आयो खुसी लाग्यो। जो हामी कार्यविधि बनाएको छौँ 4-4 महिनामा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन सर्वोच्च अदालतको वेबसाइटमा म सार्वजनिक गर्छु, म सार्वजनिक रूपले म त्यो खालको चाहिँ गर्छु भनेर एकदम खुसी लागेको छ। हाम्रो सुरुवात राम्रो भएको छ भन्ने लाग्छ। हामी यस्तै पारदर्शी खालको डेमोक्रेसी, जवाफदेही खालको लोकतन्त्रकै पक्षपाती हौँ। म यो कुरा राखेँ। यति कुरा राखिसकेपछि मैले यहाँसँग राख्ने कुरा चाहिँ 16वटा उजुरीमा के आएको छ भने अघि पनि अलिकति चर्चा भयो। 16वटा उजुरीमा एउटा चाहिँ अलिक गम्भीर रूपले के आएको छ भने यो नेपो बिबी, नेपो किड्स या नेपोटिजम जे भनौँ, त्यसो गर्दा कतै न कतै रूपले पारिवारिक रूपले विगतदेखि अहिलेसम्म केही फेभर, त्यसै गरी चाहिँ पूर्व पदाधिकारीहरूबाट अलि बढी फेभर भयो भन्ने खालको आउँछ। र यसमा हामीलाई पनि अलिअलि जनप्रतिनिधि रूपले शङ्का के हो भने बेला बेला चाहिँ अदालतमा ग्रुपिजम देखिने गर्छ। योभन्दा बाहिर यहाँले कसरी चाहिँ कार्य सम्पादन गर्नुहुन्छ भनेर यो चाहिँ सायद कहीँ न कहीँ चाहिँ यो हाम्रो प्लेटफर्म, यो संसदीय सुनवाई मार्फत एउटा कमिटमेन्ट जस्तो आउनुपर्छ जस्तो लाग्छ, जो अहिले पनि आएको छ एक ढङ्गले एउटा कुरा। अब यो नहोस् आगामी दिनमा भन्ने नै हाम्रो पनि चिन्ता छ। अघिदेखि फर्मल इन्फर्मल हामी यो समितिमा कुरा गरिरहेका छौँ कि यो सुनवाईपछि यो चाहिँ नयाँ जिम्मेवारीहरूपछि त्यो खालको वातावरण नबनोस् भन्ने नै हो एउटा चाहिँ एउटा कुरा। अर्को कुरा चाहिँ कार्य सम्पादनमा पनि अलिकति उठेका छन्। कार्य सम्पादनमा कतिपय कुरा चाहिँ पीडितहरू अथवा त्यहाँ न्याय निरूपणमा ठ्याक्कै भनेकै जस्तो कार्य सम्पादन न्याय निरूपण नहोला, दुईटा पक्ष एउटाले न्याय फिल गर्ने एउटा अन्याय फिल गर्ने त होला, त्यस प्रकारका पनि आएर यहाँ चाहिँ हामीले यस्तो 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 प्रमाणहरू सबै राख्दा पनि श्रीमानले चाहिँ यस्ता प्रमाण लिइदिनु भएन, हामी मर्कामा पऱ्यौँ भन्ने सम्मका आए। यो कुरामा चाहिँ मैले यहाँको गम्भीर ध्यानाकर्षण के भने न्याय मान्छेहरूले फिल गर्ने ढङ्गले कसरी होला त्यस्ता हो, धेरै कुरा जनशक्ति कम छ, अरू धेरै कुराहरू छ, हामी कैयौँ कुरा गहिराइमा हेर्न नसकेका कुरा पनि हुन्छन्, त्यस्ता कुरा अलि बढी आएका छन् कि कार्य सम्पादनमा न्याय सम्पादन अलिकति न्यायिक मन अलिकति अलिक पुगिरहेको छैन कि भन्ने खालको पनि त्यो त्यहाँ गुनासो आएको छ। त्यसै गरी चाहिँ यहाँनिर अर्को यहाँसँग चाहिँ राख्ने कुरा चाहिँ विगतमा यो चाहिँ न्यायालयको हामी नयाँ परिवेशमा आएका छौँ, नयाँ जनमत यहाँ हामी सबैले देखेका छौँ। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाप्रति किन जनताको, त्यसमा पनि नवयुवाहरूको आक्रोश भयो, भर्खरैको केही महिना अगाडिको आन्दोलनमा हामी देखिहाल्यौँ भन्दा सबै सबै निकायहरू रिफर्म, पोलिटिकल पार्टीहरू, पोलिटिकल निकायहरूदेखि संवैधानिक अङ्ग निकायहरू सबै नै रिफर्म गर्नुपर्छ भन्ने कुरा नै जनताको अहिलेको अभिमत हो। यसमा कहीँ नै चाहिँ प्रश्न हुन्छ जस्तो लाग्दैन। त्यसो गर्दा विगतमा यो चाहिँ हरिकृष्ण कार्कीको एउटा प्रतिवेदन छ, सम्मानजीलाई थाहा नै छ, न्यायालयमा भ्रष्टाचार छ, क्याटेगोरिकली न्यायालयमा भ्रष्टाचार छ भनेको छ। त्यो कसरी जनताले उठाएको, मिडियाले उठाएको मात्रै होइन कि एउटा माननीयज्यू न्यायाधीशज्यूकै नेतृत्वमा स्वयं अदालत, सर्वोच्च अदालतले गठन गरेको समितिले क्याटेगोरिकली चाहिँ यस प्रकारको करप्सन छ भनेर चाहिँ औँल्याएको सन्दर्भमा यो कसरी कार्ययोजना अलिअलि त आयो, तर कसरी होला यो चाहिँ करप्सन कन्ट्रोल गर्ने कुरा, यो रिफर्म गर्ने कुरा भन्ने म यहाँसँग जिज्ञासा राख्न चाहन्छु। अर्को कुरा चाहिँ यो न्याय निरूपणमा अघि पनि मान्यज्यूले राख्नुभयो, अलिक छिटो छरितो सायद यो चाहिँ आएको छ, यहाँ यी कोर्टका कुराहरू विभिन्न कुराहरू धेरै कुरा आएको छ र अलि छिटो न्याय निरूपणकै कुरा अलिक गम्भीर रूपले उठेको छ। र अर्को कुरा मैले यहाँसँग राख्ने यो शान्ति प्रक्रियाका के काम बाँकी छन्, खास गरी ट्रान्जिसनल जस्टिसका कुराहरू, यहाँको चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी विगतमा कोर्टको चाहिँ विभिन्न भर्डिक्ट अलिकति विरोधाभास खालको पनि आएका छन्। यहाँको चाहिँ कस्तो खालको यहाँले चाहिँ विगत हामी त एउटा ठुलो द्वन्द्वबाट पनि आएका छौँ, अहिले आउँदा नयाँ आन्दोलनसम्म आउँदा चाहिँ यो सङ्क्रमणकालीन न्यायका कुराहरू छन्, त्यो गर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी यहाँको धारणा कस्तो होला भनेर म यो पनि जिज्ञासा राख्न चाहन्छु। अरू चाहिँ यो एउटा इन्ट्रेस्टिङ कुरा यहाँले राख्नु हो, यो चाहिँ बजेट असाध्यै कम छ, न्यायालय रिफर्ममा बजेट स्रोत साधन पुगिरहेको छैन भन्ने मेरो आफ्नो पृष्ठभूमिले पनि म यो यहाँसँग जिज्ञासा राख्न चाहन्छु। यो बजेट परिचालनमा स्वायत्तता भएन भन्दा विश्वभरिको हेर्दा चाहिँ सर्टेन पर्सेन्ट न्यायालयलाई छुट्याउने, त्यो पर्सेन्ट न्यायालयले आफै खर्च गर्ने खालको अनुभव पनि रहेछन्। कस्तो खालको चाहिँ यहाँ श्रीमानले चाहिँ यो चाहिँ बजेट परिचालनमा स्वायत्तता पनि भएन भन्ने खालको चाहिँ कस्तो खालको हो, यहाँ मैले अलिकति यो पनि जिज्ञासा राख्न खोजेँ। अर्को यो न्यायिक सुशासन कुरा ठिक छ, न्याय सुधारका। अर्को कुरा चाहिँ सम्मानज्यूसँग मान्यज्यूसँग मैले राख्ने कुरा यो डेभलपमेन्ट फ्रेन्डली न्यायालय कसरी बनाउने। अब बाहिर जाँदा कार्यकारी हुन्छ, कति ठाउँमा एकैपल्ट यहाँ कलङ्कीदेखि उसो नागढुङ्गासम्म एकपल्ट सडक विस्तार गर्दा 10 ठाउँमा स्टे अर्डर रहेछ। बाहिर जिम्मा लिँदा चाहिँ कार्यकारी फल्ना मन्त्री फल्ना प्रधानमन्त्री फल्ना सरकारले गर्ने भने अबजस भइराख्ने, तर चाहिँ त्यस प्रकारको हुने। फेरि अब जनतालाई पनि न्याय त हुनु पर्यो, अन्याय नहोस् भन्ने, राज्यले बल मिचाइ नगरोस् भन्ने एकातिर, अर्कोतिर चाहिँ डेभलपमेन्ट फ्रेन्डली कसरी कोर्टलाई बनाउने। सामान्यतया अलिअलि कोर्ट भनेको कल्चर एक ट्रेडिसन मात्रै चल्ने हो, तर पनि अलिकति डेभलपमेन्ट फ्रेन्डली कसरी बनाउने भन्ने यहाँको चाहिँ त्यस सम्बन्धी धारणा मैले जान्न चाहन्छु। यति कुरा राखेँ, धन्यवाद।
सचिवालय छ, एकजना आमा आउनुभयो, उहाँको छोरीको रेप भएर रहेछ, तर जिल्लाले हराइदियो। त्यहाँ के भयो भन्ने चिज त मैले श्रीमानलाई भन्नै पर्दैन, के भयो होला त। मैले उच्च जानलाई सहयोग गरेँ, वकिलको साथ गराएँ। म पत्रकारिता गर्दाखेरि 20 वर्ष पत्रकारिता गरेँ। मैले एकजना शर्माजी हुनुहुन्छ, उहाँका लागि उहाँले अन्याय भयो भनेर हामी लडिरह्यौँ, टिभीमा देखायौँ, सिधा कुरामा देखायौँ, पटक पटक। अझै उहाँको फैसला भएको छैन, सर्वोच्च भइराख्नु भएको छ, 78 को हुनुभयो, अनम्यारिड हुनुहुन्छ शर्माजी, भक्तपुर बस्नुहुन्छ। भनेको कसैले मुद्दा हालिदिने, पैसा छ, वकिल छ, जान्या छ, कसैलाई दुःख दिनु पर्यो, सजिलो छ, अदालतमा गयो मुद्दा हालिदियो, केही त गर्नु परेन, उसको त वकिल लड्छ, अर्कोको त जायजादा सबै जान्छ। कस्ता निवेदन लिने, कस्ता निवेदन नलिने, अथवा श्रीमानले भने जस्तो अदालतमा हामीले यदि लाइभ गर्ने हो भने, त्यो इजलासमा प्रत्यक्ष प्रसारण भइरहेछ भने त्यो न्यायाधीशले जे पायो त्यही गर्न सक्दैन, किनकि मान्छेले हेरिरहेछन्, कहीँ न कहीँ त हेरिरहेछन्।
संसद भवनमा अहिले प्रत्यक्ष प्रसारण भइरहेछ, संसारभरि हेरिरहेछन्। प्रमाण के हो भन्ने त पीडित त बोल्ला, अन्याय कहाँनिर भयो भन्ने पनि त बोल्ला। हामीले सजिलो, हामीले चाहिँ लाइभ स्ट्रिम, लाइभ सब इजलासबाट लाइभ हुने, प्रत्येक इजलासबाट भयो भने दायाँ बायाँ के हुन्छ, कसको लजिक के हुन्छ, कसको प्रमाण के हो भन्ने चिज हुन्छ। बाँकी कुरा रह्यो, अघि मैले भने कसै श्रीमानले कसैको छोरी रेप भएकोमा हराइदियो भनेपछि त न्याय परिषद, अभियसली न्याय परिषद भन्ने संस्थालाई जीवित पार्न पर्यो, कारबाहीहरू भएको देखाउनु पर्यो। त्यो हिन्दीमा भनाइ छ, सजाका डरे मुजरिमको गुनाह करने से रोकता है।
सिफारिसकर्ता प्रधान न्यायाधीशको उम्मेदवार भन्न पर्यो ज्यूबाट आफ्ना योजना र प्रतिबद्धता
हजुरको माइकलाई अलिकति थोरै अलि बिस्कन सुन्नु मन लाग्यो मलाई।
सुनिएन,
हजुर।
हजुरलाई छिक्यो। प्रतिबद्धता र योजना प्रस्तुत गर्नुभएको छ। मैले मान्यज्यूलाई धन्यवाद भन्न चाहन्छु। अब हामीले बिहानदेखि छलफलै गरिरहेछौँ, एकदम विशुद्ध उहाँसितै जोडिएर छलफल गरिरहेछौँ। उजुरकर्ता मान्यहरूका निवेदन पनि हामीले अध्ययन गऱ्यौँ, निकै गम्भीर विषयहरू पनि उठेका छन्। मैले अहिले त्यो एकदम आरोपै लाग्ने खालका विषय त केही गर्दिनँ, मैले स्मरण मात्रै गरेको हो। कतिपय प्रश्न छ, कतिपय जिज्ञासा छ। अहिले विगत र वर्तमानको कुरा गर्दाखेरि हामीलाई पनि हेक्का भएसम्म यो प्रधान न्यायाधीश नियुक्ति प्रकरण इतिहासमा अलि विवादित यसपटक बन्यो। यो हामी सबैको निम्ति दुःखको कुरा हो। अब यही सेरोफेरोमा रहेर म धेरै त राख्दिनँ, मान्य सदस्यले उठाइसक्नु भएको छ। यहाँलाई नै केही प्रश्न पार्नको निम्ति सजिलो होस्, स्पष्ट गर्न सजिलो होस् भनेर केही केही एकदम टु the point मैले केही प्रश्नहरू राख्न चाहन्छु र स्पष्टीकरणको पनि माग गर्छु। प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा नियुक्तिका लागि योग्य ठहरिन तपाईँमा तीन वरिष्ठ न्यायाधीशहरूभन्दा फरक त्यस्तो के विशेषता छ? तपाईँले न्याय र कानुनको विकासलाई कसरी अगाडि बढाउनु भएको छ र तपाईँका कानुनी योगदानहरू अन्य वरिष्ठ न्यायाधीशहरूभन्दा किन उत्कृष्ट छन् पुष्टि गर्नुहोस्। नम्बर 2, नेपालको न्यायिक इतिहासमा पहिलो पटक चौथो नम्बरको वरियातमा रहेका न्यायाधीशलाई प्रधान न्यायाधीशमा सिफारिस गरिएको छ। यसले स्थापित वरिष्ठता र योग्यताको सिद्धान्तलाई कसरी आत्मसात गर्छ? के यसले भविष्यमा न्यायाधीशहरूमा कार्यक्षमताभन्दा राजनीतिक निकटता खोज्ने प्रवृत्तिलाई प्रश्रय दिँदैन र? 3, यो सिफारिसलाई कार्यपालिकाले न्यायपालिकामा हस्तक्षेप गर्न खोजेको रूपमा हेरिएको छ। प्रधानमन्त्री संवैधानिक परिषदको यो निर्णयले न्यायपालिकाको स्वतन्त्रतामा कस्तो असर पार्छ? के तपाईँ प्रधान न्यायाधीश नियुक्ति भएपछि कार्यपालिकाका गलत निर्णयहरूमाथि निर्धक्क भएर अङ्कुश लगाउन सक्नुहुन्छ? 4, तपाईँले न्याय सम्पादनको नेतृत्व लिँदै हुनुहुन्छ, तर अझै पनि सर्वसाधारणका लागि अदालत पहुँचभन्दा बाहिर र महँगो छ। लामो समय न्यायमा पहुँच आयोगको नेतृत्व गरिसक्नु भएको तर नतिजा कमजोर छ। यति बेला गर्न नसकेको काम अब 6 वर्षे कार्यकाल पाउँदैमा गर्नुहुन्छ भन्ने आधार के छ, प्रश्न पारिदिनुहोस्। मैले एकदम ठोस यो निवेदनको स्टडीको आधारमा, बाहिर चर्चा परिचर्चा भएको आधारमा मैले यति जिज्ञासा यहाँ समक्ष राखेँ। धन्यवाद।
सन्दर्भमा हेर्ने हो भनेदेखि यहाँले के भन्नुभएको छ भनेदेखि 82 असार मसान्तमा आइपुग्दा 2 गुणा 3 गुणा बढेको, 3 गुणा अहिलेसम्मको हिसाबले 3 गुणा बढेको, फलस्वरूप चाहिँ 4 गुणा बढी दायित्व चाहिँ थपिँदै गएको भने जस्तो यहाँको देखिन्छ।
यसरी हेर्दा एउटा जनशक्ति अभाव, अर्को भनेको चाहिँ वित्तीय स्रोत साधनको अभाव। अब यही अवस्था रहिरह्यो, यो सुधार भयो भने मात्रै तपाईँले मुद्दा फर्स्यौटका लागि जुन म यो गर्छु भनेर भन्नुभएको छ त्यो पुरा हुने हो कि अहिलेकै स्रोत साधनले पनि तपाईँले आफ्नो सक्रियता देखाउनु हुने हो? र अर्को कुरा के भने यति सबै कुरा हुँदा गर्दाखेरि अपुगका कुरा चाहिँ यहाँले देखाउनु भयो, तर अदालतभित्रका समस्या चाहिँ कहीँ नदेखिएको हो कि भन्ने मलाई लाग्यो। अब अर्को अलिकति तपाईँको व्यक्तिगत कुरामा जोडिएका विषयहरू, जस्तो नेपो बेबीको सन्दर्भमा तपाईँमाथि प्रश्न उठेका छन्, यसको जवाफ तपाईँ के दिनुहुन्छ? अर्को तपाईँ न्यायिक नियुक्तिको ताका चाहिँ न्यायाधीश नियुक्ति भएको ताका चाहिँ तपाईँ कुनै एउटा पार्टी कार्यालयमा आशीर्वाद थाप्नु गएको भन्ने तपाईँलाई आरोप छ, यसको के भन्नुहुन्छ? र भर्खरै मात्रको कुरा, दरपीठ दर्ता नगर्न भनेर चाहिँ यहाँले मौखिक रूपमा कर्मचारीलाई आदेश दिएको भन्ने कुरा छ, यसको पनि यहाँले जानकारी गराइदिनु होला। हस्, धन्यवाद।